मिडियामा धेरै लगानी गर्नुभएको छ, त्यो हामीले देखेका छौँ। त्यस कारणले अब अहिलेको समय भनेको चाहिँ एउटा इन्डिभिजुअलले सोच्ने समय चाहिँ सकियो कि जो चाहिँ सबैले इन्डिभिजुअल सोच्नु भएको छ, मैले पत्रकारिताको लागि केही गर्छु, मैले अथवा सेवकाईको लागि, मिनिस्ट्रीको लागि अथवा मेरो आफ्नो कुरा पुरा गर्नको लागि मैले केही गर्छु भन्ने समय चाहिँ सकिएको छ। त्यो जसले पनि गर्न सक्ने भएको छ क्या। अब जुन बेलामा तपाईँ लगानी गर्नुभएको थियो त्यस्तो प्रकारको लगानी अहिले त एउटा वेबसाइट खोजेर जसले पनि गर्न सक्ने र त्यतिजना पहुँचहरूलाई पुर्याउन सक्ने सबैले सक्छन्। फेसबुकमै पनि मेरा 3-4 हजार होलान्, अर्काका 4-5 हजार होलान्, हाम्रो दर्शकहरू धेरै छन्। त्यही कुरा पत्रिकाद्वारा पुर्याउनु ज्यादै गाह्रो हुन्थ्यो पहिला। अहिले चाहिँ हामीले पहिला गरेका लगानीहरू चाहिँ अहिले सबैले गर्न सक्ने भएको छन्। त्यस कारणले अहिले हेर्न पर्ने कुरो के हो भने सबैसँग भएका खुबीहरूलाई चाहिँ एकत्रित गरेर जाने समय चाहिँ आएको छ। सत्य न्युज प्रसारण गर्ने, आज पनि हामीले सुन्यौँ, सत्यता प्रकट गर्ने कुनै पनि प्रकारको पत्रकारै छैनन् भनेर अहिले भनिसक्नुभयो विशेष पत्रकारले। त्यसले गर्दा हामी त सत्यको पक्षमा उभिने व्यक्तिहरूको एउटा समूह बनाएर अब देशको लागि एउटा सत्य प्रकारको न्युज चाहिँ हामीले दिनको लागि कोसिस गर्नुपर्छ। त्यो गर्नको लागि रणनीति के हो भने एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनाले हुनेवाला छैन, किनभने त्यो त्यसको हुन्छ। मैले केही सुरु गर्न सक्छु, 20-30 हजार चाहिँ वेबसाइट बनाउन लगाएर एक दुईजना पत्रकारहरूलाई भोलिन्टियर लगाएर पहिला गरे जस्तै मैले पनि त्यो पनि गर्न सक्छु। तर त्यो चाहिँ अहिलेको आवश्यकता होइन, त्यो जसले पनि गर्न सक्छ। त्यसले गर्दा अहिलेको आवश्यकता भनेको के हो भने पत्रकारितामा विश्वास गर्ने, पत्रकारिताद्वारा देशको ट्रान्सफर्मेसन हुन्छ, पत्रकारिताद्वारा सरकार गइरहेको गलत बाटोलाई पनि हामी ठिक प्रकारले ल्याउन सकिन्छ, पत्रकारद्वारा समाजलाई परिवर्तन ल्याउन सकिन्छ र पत्रकारद्वारा आर्थिक क्रान्ति हुन्छ, पत्रकारद्वारा राजनीतिक क्रान्ति हुन्छ भन्ने विश्वास गर्ने व्यक्तिहरूले सत्य तथ्य गर्नका लागि एउटा अभियान चाहिँ चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ मेरो दर्शन होइन, मैले कहिले दर्शन देखेको छैन, तर मैले दर्शन देख्नेहरूको चाहिँ दर्शनलाई एकीकृत गर्न खोजेको मात्रै हो। बिपिजीसँग मैले कुरा गरेँ, मैले थिरकेसीसँग कुरा गरिरहेको छु, अहिले जगदीशसँग कुरा गरेको छु, थोमससँग कुरा गरेको छु, मैले विश्वाससँग कुरा गर्दैछु, मैले दिनेशसँग कुरा गर्दैछु, मैले दिपेन्द्रसँग कुरा गर्दैछु, निरोजसँग कुरा गर्दैछु, हाम्रो कुबेरीसँग कुरा गर्दैछु र अरू अरू व्यक्तिहरू जो मिडिया गरिसकेका व्यक्तिहरूसँग कुरा गर्दैछु। तपाईँहरूको भिजन असफल हुनुको एउटा कारण के भन्ने विषयमा मैले कुरा गरिरहँदाखेरि कोअपरेट छैन। अघि भर्खर मात्रै कुरा गर्नुभयो, एकजनाले लेखेको कुरा चाहिँ अर्काले त्यसलाई सब्सक्राइब पनि गर्दैन, फरवर्ड पनि गर्दैन। कारण किन? फरवर्ड गरेपछि धेरै मान्छेले हेर्छ, उसको लिङ्क बढ्छ, मभन्दा ऊ माथि हाइटमा जान्छ। यो चाहिँ एकदम धेरै अब तुच्छ, अरू शब्द प्रयोग नगरौँ फेरि मैले के के बोल्छु, तुच्छ विचार हो कि यो चाहिँ साह्रै सानो विचार, निम्छोरो विचार, सङ्कीर्ण विचार। त्यसले गर्दाखेरि चाहिँ यो म तपाईँकै शब्द बरो गर्दैछु, मसँग त्यो शब्द छैन, किन यति हामी तल छौँ यो विषयमा चाहिँ। हामीसँग नैतिकता त कुरा छोडिदिनुहोस्, हामीसँग अरूलाई प्रेम गर्ने विचार पनि छैन क्या। त्यसले गर्दा यो एकमुष्ट भएर हामी जान सकेनौँ भने हामीले जति गफ गरे नि कुरा गफ गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यसले गर्दा आफ्नो आफ्नो लागेको भिजन अनुसार, दर्शन अनुसार आफूले जे जे चलाउने हो त्यो त्यो चलाउनु पर्यो, चलाउने कुरा चलाउनु पर्यो। हाम्रो थोमसजीले युट्युबमा बोल्या बोले हुनुहुन्छ, विश्वासजीले लेख्नु भएको छ, टिभी राख्नु भएको छ, दिनेशजीले युवा दर्शन भन्नुभएको छ, लेख्नु भएको छ, हामीले सबैले लेखिरहेका छौँ। त्यो गरौँ हामीले कन्टिन्युस, त्यो चाहिँ गर्नै पर्छ, त्यो चाहिँ व्यक्तिगत कुरा हो, हामीले गरिरहेका छौँ। तर एउटा मुभ हामीले ल्याउन सकिएन भने त्यसले गर्दा मैले 200 जनाको कल्पना गरेँ, 200 जनाको कल्पना गरेर 200 जनाको वेब हुन सक्यो भने चाहिँ सत्य पत्रकार उहाँहरू आज हामीले भेट्यौँ कतिजना, उहाँहरू पनि सायद हाम्रो लागि एउटा केही व्यक्ति हुनुहुन्न, उहाँले पनि प्लेटफर्म खोजिरहनु। यति मात्रै होइन, हाम्रा नेताहरूले पनि सत्य कुरा बोल्ने प्लेटफर्म खोजिरहनु भएको छ। हामीले कुराकानी गर्दा उहाँको बोली पनि नबिग्ने भइसक्यो हाम्रो पर्सपेक्टिभबाट। अब हामीले लानका लागि हामीले प्रश्न सोध्नु पर्यो, हामीले प्रश्न सोधेपछि प्रश्न अनुसारको उत्तर दिन्छ, के प्रसारण गर्ने के नगर्ने त हाम्रो हातमा हुन्छ नि त। हामीले एडिट गर्न सक्छौँ, के दिन सक्ने कि। त्यस कारणले गर्दा यो चाहिँ अहिले सम्भव छ। त्यो चाहिँ मेरो भिजन होइन, म कहिले पत्रकारिता पढेको पनि छैन, मलाई पत्रकारिता त्यति इन्ट्रेस्ट पनि होइन, तर देशले मागेको कुरा चाहिँ यही हो। त्यसले गर्दा तपाईँहरू सबैजनाको भिजनलाई एउटा वेब बनाएर लान सकिन्छ भनेर मैले कल्पना गरे मात्रै हो। मैले भिजन देखेको पनि होइन, यो भिजन मेरो पनि होइन, मैले मिडिया चलाउने पनि होइन, हामी सबै मिलेर लाने कुरा हो। त्यसले गर्दाखेरि दर्शन नभएको मान्छेले त के चलाउला भन्ने लाग्ला। जब हामीले एउटा बाटो, एउटा रिस्क हामीले लिन्छौँ, त्यसपछि परमेश्वरले सही दर्शन भएका मान्छेहरूलाई ल्याउनुहुन्छ। मैले जानेको कुरा त्यही, भिजन चाहिँ लङ टर्म नहुन पनि सक्छ। मेरो त यो 2 वर्षको सर्ट टर्म भिजन हो, सुरुवात भएपछि मैले 2 वर्ष समय दिन्छु होला।
त्यसपछि अर्को कुरा चाहिँ किन असफल भइरह्यो भन्दाखेरि चाहिँ हाम्रो ब्याकअप छैन क्या, ब्याकअप छैन। एउटा मान्छेले जति पहुँचले गर्यो गर्यो, त्यसपछि ब्याकअप छैन। सबै मिडियालाई सोध्नुभयो भने मलाई साथ दिने मान्छे छैनन्, त्यही मात्रै भन्नुहुन्छ। मलाई कसैले पनि साथ दिएनन्, म एक्लो भएँ, म एक्लै लडिरहेको छु, सबैले त्यही छ। त्यसले गर्दा हामीले यसलाई तपाईँ एक्लै लडाइँ तपाईँ लड्नुहोस्, तर सामूहिक लडाइँ एक्लै लड्यो भने हारिन्छ कि। सामूहिक लडाइँ लड्दाखेरि सामूहिक भएरै लड्नुपर्छ, एक्लो लडाइँ लड्दा एक्लै लड्ने हो। त्यसले गर्दा अहिलेको मिडिया भनेको चाहिँ हामीले सामूहिक रूपमा लड्नुपर्ने भएको छ। धेरै सत्य तथ्य मिडिया बोल्ने व्यक्तिहरू अहिले पछाडि परेका छन्। मिडिया माफियाहरू, मैले त्यसो भन्न चाहन्छु, मिडिया माफियाहरू अहिले एकदम अगाडि छन्, तर सत्य तथ्य मिडिया बोल्ने व्यक्तिहरू चाहिँ अहिले पछाडि छन्। र ती व्यक्तिहरूले दुःख कष्ट सङ्घर्ष त गर्नै पर्छ, किनभने हामी यस्तो अवस्थामा छौँ, तर अहिले गर्न सक्ने अवस्था छ त्यस्तो मलाई लाग्छ। जस्तै म आफै थानामा परेको कुरा पनि अब धर्मनिरपेक्ष मान्नेहरूले पनि लेख्न सकेनन्, धार्मिक स्वतन्त्रताको तारा भन्नेले पनि लेख्न सकेनन्, अब हामी चाहिँ धर्मनिरपेक्षवादी हौँ भन्नेले पनि लेख्न सकेनन्। साधारण केही क्रिस्चियनहरूले मेरो पक्षमा लेख्नु, तर अरूले लेखेको पक्ष चाहिँ के हो भने एउटा नेपाल क्रिस्चियन समाजको महासचिवले बाइबल बाँड्यो, खाममा पैसा दियो, त्यो कुरा बढी व्यापक भयो। मेरो छोरीको दाइको छोरीको विवाह थियो, मन्त्रीले पनि तपाईँ जस्तो मान्छेले पनि बाइबल बाँड्ने भनेर मलाई एकजना भूतपूर्व मन्त्रीले भन्नुभयो। अनि त्यो एउटा प्रकारको त्यस्तो प्रकारको तुच्छ न्युज बाहिर जाँदाखेरि तथ्य सत्य कोही पनि पत्रकारहरू, दाङमा कयौँ पत्रकार थिए, मलाई भेट्न आएन, भेट्न आउनु पर्थ्यो, के हो हजुर भने तपाईँ त महासचिव हुनुहुन्न रहेछ, तपाईँले यस्तो आरोपलाई हामी बुझ्न चाहन्छौँ, कोही त आउनु पर्छ नि त्यहाँ, कोही कति आएनन्, भित्र त आएनन्, तर म त बाहिर अदालतमा त थिएँ नि त, बाहिर त थिएँ नि त, अथवा छुटेपछि पनि त आउनुपर्ने थियो नि। त्यस कारणले सत्य तथ्य न्युज लेख्ने मान्छेहरू मिडियाकर्मीहरू नै छैनन्। मेरो कुरा सुनिदिए हुन्छ। हामी चाहिँ बायस भएका छौँ, राजनीतिक बायस भएका छौँ, आर्थिक बायस भएका छौँ, मान्छेमा भएका छौँ, धार्मिक पनि हामी बायस भएका छौँ। त्यसले गर्दा हामी सबै मिलेर एउटा सत्य तथ्य न्युज ल्याउनलाई एउटा समूह बन्नुपर्छ। त्यो चाहिँ मेरो आफ्नो हृदय होइन, तर म यसको लागि के गर्न सक्छु म त्यो गर्न तयार छु। तर त्यस्तो एउटा प्रकारको टिम बन्नुहोस् भन्ने मेरो चाहना। Thank you, धन्यवाद।
ड्राइभरलाई।
खानदिन।